अहिले हामी राजनीतिक स्थिरता चाहेका छौँ, संविधान बनाएका छौँ र उद्योगी व्यवसायीको लगानीदेखि लिएर विभिन्न किसिमको बन्द हडताल असुरक्षाको बावजुद पनि आफ्नो घर खेत राखेर, घर जग्गा राखेर जुन किसिमले उद्योग व्यापार र देशको अर्थतन्त्रलाई बलियो बनाउनको लागि उद्योगी व्यवसायीहरू आफ्नो चाहिँ काम गरिराख्नु भएको छ। राजनीतिक रूपमा हामी कानुन बनाउनदेखि लिएर राजनीतिक स्थिरता दिन सकेका छैनौँ, शान्ति सुरक्षा दिन सकेका छैनौँ। यो स्थितिमा पनि तपाईँहरूले व्यापार मेला गरिराख्नु भएको छ, आफ्नो उद्योग धन्दा सञ्चालन गरिराख्नु भएको छ। नेपाल उद्योग व्यापारले देशको अर्थतन्त्रलाई बलियो बनाउने काम गरिराख्नु भएको छ। त्यसको लागि हामी नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पहिलादेखि नै सहयोग गर्दै आएको, अहिले पनि विभिन्न चाहिँ कानुन बनाउनेदेखि लिएर अन्य बन्द हडतालमा पनि हाम्रो पार्टीले कहिले पनि त्यस्तो काम गरेको छैन, त्यसको पनि मैले जानकारी गराउन चाहन्छु। आज देशको विषम परिस्थिति छ, हामी संविधान बनाएका छौँ। मभन्दा पूर्व वक्ता साथीहरूले अहिलेको संविधान संशोधन जुन भइरहेको छ त्यसको बारेमा यो कसको माग हो भन्नुभएको छ। मैले के भन्न चाहन्छु भने कसको माग सबैलाई थाहा छ। 62 स्तरको आन्दोलन भयो, त्यसपछि मधेसको आन्दोलन भयो। मधेसको आन्दोलन भइसकेपछि शिखर गुरु गिरिजा बाबुले चाहिँ त्यतिखेर के सम्झौता गर्नुभएको थियो भने एक मधेस एक प्रदेश मधेसी मोर्चासँग सम्झौता भएको थियो। संहिता पनि त्यतिखेरै आएको थियो। त्यसपछि मधेसी मोर्चा लगायत पार्टीहरू मधेसमा आफूलाई मधेसीका मसिहा भन्ने पार्टीहरूले चाहिँ 64 सालको संविधान सभाको चुनावदेखि अहिलेसम्म उहाँहरूको एक मधेस एक प्रदेशको माग थियो। र हामी 70 सालको चुनावमा गइसकेपछि जब हामी गयौँ त्यतिखेरदेखि चाहिँ हाम्रो पार्टीले पनि, नेपाली काङ्ग्रेसले पनि पहिला नवलपरासी मलाई राम्रै याद छ, एक मधेस एक प्रदेश भन्दाखेरि हामीले के नारा भन्थ्यौँ भने एक मधेस एक प्रदेश होइन, एक मधेस एक प्रदेश होइन, एक मधेस अनेक प्रदेश भनेका थियौँ। र अनेक प्रदेश भनिराख्दाखेरि हामीलाई मधेसमा मधेसी पार्टीहरूले नेपाली काङ्ग्रेसलाई कुन दृष्टिले हेरिराख्नु भएको थियो। र हाम्रो महासमिति बैठक, नवलपरासीको महासमिति बैठकले पनि हामी मधेसमा 3 प्रदेश भनेका थियौँ। त्यो चाहिँ पार्टीको आधिकारिक निर्णय हो। अहिले पत्रकार सङ्घका साथीले भन्नुभएको छ कहाँ नेपाली काङ्ग्रेसको निर्णय हो। म याद दिलाउन चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीले नवलपरासीको त्रिवेणीको महासमिति बैठकमा चाहिँ एक मधेसमा 3 प्रदेश निर्णय गरेको थियो। र अहिले जब चाहिँ हामी संविधान बनाउन लाग्यौँ त्यतिखेर संविधान बनाउनु हुँदैन र एक मधेस एक प्रदेशको नारा लिएर मधेसमा आन्दोलन भएको थियो। हामीलाई पनि संसददेखि लिएर घर जलाउनेसम्म त्यहाँ मधेसी केन्द्रित पार्टीले भनिराख्नु भएको थियो, तपाईँहरू संसदको पक्ष छोडेर आउनुहोस्। त्यतिखेर हामी नेपालको पक्षमा, नेपाली जनताको पक्षमा, हिमाल पहाड मधेस सबै बस्ने नेपालीको पक्षमा हामी 6 महिनासम्म पुतला जलाउँदाखेरि पनि हामी टसमस भएनौँ। हामी त्यतिखेर के भन्यौँ भने एक मधेस एक प्रदेश होइन, एक मधेसमा अनेक प्रदेश हुनुपर्छ। हामी संसदको पक्ष छोडेनौँ। तर त्यही पार्टीका कार्यकर्ताहरू, त्यही सांसदहरू आएर तलब पनि खाने अनि जनताको बिचमा हामी त्यसको पक्षमा छैनौँ भनेर भन्ने त्यो प्रवृत्तिको कारणले चाहिँ देश बिग्रेको छ। अहिले हाम्रो पार्टीका चाहिँ सभापतिले अहिलेको सरकार बनाउँदाखेरि प्रचण्डजीसँग र हाम्रो पार्टीको सभापतिले मधेस केन्द्रित पार्टीसँग 3 बुँदे सम्झौता गरेर यो सरकार बनेको छ। त्यतिखेर चाहिँ मधेसको जुन माग हो त्यसलाई सम्बोधन गर्नको लागि अहिलेसम्म मधेसी मोर्चाले संविधान स्वीकारेको छैन र संविधान स्वीकार गर्न नसकेपछि हामीले त्यतिखेरैदेखि पहिलाको सरकारले धेरै राष्ट्रवादी बन्यो, देशलाई निकास दिन सकेन। अहिलेको सरकारले देशलाई निकास दिनको लागि चाहिँ जुन किसिमले संशोधन प्रस्ताव ल्याएको छ, संशोधन प्रस्ताव ल्याउँदैमा संसद पनि बन्द गर्ने, सडकमा पनि गएर राष्ट्रवादी बन्ने, के हो यो? संसद छ, हामी जनप्रतिनिधि छौँ, संसद किन अवरुद्ध गर्ने, किन जनतालाई दुख दिने, किन उद्योग व्यवसायलाई दुख दिने, किन चाहिँ व्यापार सङ्घका मान्छेहरूले आफ्नो उद्योग धन्दा गर्न चाहिँ जल्न नदिने? संसद छ, संसदबाट छिनो पार्ने गरौँ, किन यति आत्नु परेको छ? मैले के भन्न चाहन्छु भने पहिलाको राष्ट्रवादीहरूले जुन बेला संविधान बन्यो हामी भनेका थियौँ, मधेस आन्दोलन भइरहेको थियो, यताको नेताहरूले बोल्न हिम्मत गरेका थिएन। त्यतिखेर मैले चाहिँ पाल्पा अर्घाखाँची गुल्मी यो प्रदेशमा आउनुपर्छ भनेका थियौँ। तर त्यतिखेरको समस्याले हामीले के भनेको थियो, बिना हिमाल पहाड अलग हुनु हुँदैन। तर के गर्ने, देशको समस्या समाधान भएन।
अहिले पनि चुनाव दुई दुईवटा सरकार चेन्ज भइसक्यो, निर्वाचन हुन सकेन। 74 साल चाहिँ यदि 7 गते निर्वाचन भएन भने देश कता जान्छ, यो संविधान कता जान्छ? त्यस कारणले हामी भावनात्मक रूपमा तपाईँको साथमा हुँदाहुँदै पनि संशोधन आएको छ, संशोधनको पक्षमा छौँ। देशलाई निकास दिनु पर्यो, संविधान कार्यान्वयन गर्नु पर्यो। संविधान कार्यान्वयन भएन, देशले निकास पाएन भने कहिले चाहिँ हामी लोकतन्त्र संस्थागत हुन्छ, कहिले स्थिरता आउँछ, कहिले चाहिँ उद्योगी व्यवसायी साथीहरूको चाहिँ घर जग्गा राखेको चाहिँ उद्योग व्यापार चाहिँ स्थिर हुन्छ। त्यस कारणले हामी भनिरहेछौँ, यदि चाहिँ संशोधन प्रस्तावले देशले निकास पाउँछ, जब जब देशमा अप्ठ्यारो परेछ, जब जब यो देशमा चाहिँ समस्या परेको छ, तब तब नेपाली काङ्ग्रेसले चाहिँ निकास दिएको छ। त्यस कारणले मैले विज्ञप्ति निकालेँ, मैले भने यदि चाहिँ यो देशमा संविधान कार्यान्वयन हुन्छ, देशले निकास पाउँछ, मधेसी मोर्चाले चुनावमा जान्छ भने हामी संविधानको संशोधन गर्न पक्षमा छौँ। हामी धेरै भावनात्मक रूपमा भएर पनि हामी भन्छौँ, तर चाहिँ यो देशको चाहिँ दोहोरो चरित्र बोकेको राष्ट्रवादी पार्टीहरू, मलाई थाहा छ 2071 साल 17 गते चाहिँ केपी ओली, सुशील कोइराला, सूर्यबहादुर थापा लगायतका नेताहरूले चाहिँ दस्तखत गर्नुभएको छ। नवलपरासीको पश्चिम भाग, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, दाङ, त्यतिखेर राष्ट्रघात गएन, त्यतिखेर राष्ट्र देख्नु भएको थिएन। 2 नम्बर प्रदेश बनाउँदाखेरि राष्ट्रघात भएन, मलाई थाहा छ, त्यतिखेर भएन। अहिले चाहिँ यो प्रदेशको सीमाङ्कन हुँदैमा राष्ट्रघात हुन्छ, यो भारतमा बेच्न लाग्यौँ हामी। त्यतिखेर चाहिँ राष्ट्रघाती भएनौँ। जुन बेला 6-6 महिना मेरो पुतला जल्यो, नेपाली काङ्ग्रेस सभापतिको पुतला जल्यो, त्यो बेला चाहिँ पौडेल, भण्डारी र चाहिँ रायमाझी कहाँ जानुभएको थियो? त्यतिखेर नेपाली काङ्ग्रेसको पुतला जल्यो। अहिले आएर बढी राष्ट्रवादी भन्ने, हामी राष्ट्रवादी छौँ भन्ने, हामी राष्ट्रवादी होइनौँ। सुशील कोइरालाले संविधान बनाउनु भयो, एकचोटि पनि भारत जानु भएन। तर उहाँलाई चाहिँ मधेसी मोर्चाले चाहिँ जब बार्डरमा आन्दोलन गरेको थियो त्यतिखेर हामी भनेका थियौँ, दृढतापूर्वक भनेका थियौँ, एक एक कार्यकर्तालाई नेपाली काङ्ग्रेसको निर्देशन दिएका थियौँ कि कुनै पनि सामान घट्नु हुँदैन, तपाईँहरू बार्डरमा बस्नुभएछ, हाम्रो चाहिँ माथिका साथीहरूलाई चाहिँ कुनै किसिमको यदि सहयोग गर्नुपर्छ भने केही पैसा नलिकन हाम्रो पार्टीका साथीहरूले त्यतिखेर तेललाई देखि लिएर आवश्यक सामग्रीलाई सहयोग गर्नुभयो। त्यतिखेर हामी राष्ट्रघाती थिएनौँ। अहिले हामी चाहिँ देशलाई निकास दिनको लागि हामी राष्ट्रघाती भयौँ। कुन मान्छे राष्ट्रघातीको परिभाषा दिन्छ? जसको छोरा छोरी भारतमा पढ्छन् इन्डियन एम्बेसीको सहयोगमा, जसले भारतमा गएर भत्ता बुझ्छ, जो चाहिँ जसको ट्रस्टहरू भारतको सहयोगमा बनेको छ, त्यही मान्छेहरू राष्ट्रवादी बनेछन्। त्यस कारणले मैले भन्न चाहन्छु, यो खोक्रो राष्ट्रवादले चल्नेवाला छैन। केही पार्टीहरू त जन्मै चाहिँ भारतको विरोध गर्नको लागि भनेछ। मजदुर किसान पार्टी र चितबहादुरको केसीको पार्टी यदि उहाँले गाली दिनु भएन भने उहाँहरूको पार्टी नै चल्दैन। त्यस कारणले मैले भन्न चाहन्छु, हामी धेरै दृढतापूर्वक मधेसमा आन्दोलन हुँदाखेरि जुन बार्डर बन्द भएको थियो त्यो हामी भनिराखेका थियौँ। त्यतिबाट डुन्डा त्यतिखेर मधेसी मोर्चालाई पनि भनेका थियौँ, तपाईँले बार्डरको आन्दोलन छोड्नुहोस्, हाम्रो भूपरिवेष्टित देशको अधिकार हो कि हामी चाहिँ सहयोग हाम्रो निर्वाध रूपमा चाहिँ हामीले चाहे आवश्यक सामग्री आउनुपर्छ, तर उहाँले रोक्नु। त्यतिखेर पनि विरोध हामी गऱ्यौँ, त्यतिखेर चाहिँ हामीले दृढतापूर्वक लाग्यौँ र अहिले चाहिँ हामी लागिरहेछौँ, भनिरहेछौँ देशलाई निकास दिनेछ, संविधान कार्यान्वयन गर्नु छ। त्यस कारणले हामी यदि चाहिँ देशलाई निकास दिएन भने देश कता जान्छ? त्यस कारणले मैले भन्न चाहन्छु, खोक्रो राष्ट्रवादी नेताहरूलाई भारतले चाहिँ आन्दोलन, भारतले चाहिँ बार्डर बन्द गरेछ हाम्रो संविधानपछि, र जनतामा एक किसिमको भारतप्रति रोष छ। त्यो रोष चाहिँ लिएर चाहिँ भड्काएर आफू मुख्यमन्त्री बन्न कदापि पाउनुहुन्न। तपाईँहरूको आन्दोलन मुख्यमन्त्री बन्नको लागि हो। मैले जनतालाई भन्न चाहन्न, जनता भावनात्मक रूपमा ठेस पुगेको छ, त्यसमा नेपाली काङ्ग्रेस पनि साथमा छ। तर त्यो नेताहरू जो चाहिँ पहाड अल्गाउँदैमा चाहिँ मुख्यमन्त्री बन्न पाउँदैन। जनतालाई भारतले जुन किसिमले दुख दिएको छ, जुन किसिमले भारतले चाहिँ नाकाबन्दी गरेको छ, त्यो नाकाबन्दीको कारणले प्रत्येक नेपालीमा चाहिँ एउटा आक्रोश छ। त्यो आक्रोश के छ भने भारतले हामीलाई दुख दियो, त्यसलाई भजाएर पार्टीको सङ्गठन गर्न पाइन्न, त्यसलाई चाहिँ जनतामा उजागर गरेर चाहिँ देशलाई अनिर्णयको बन्दी बनाउन पाइन्न। त्यस कारणले मैले नेपाली काङ्ग्रेस सभापतिको हैसियतले वक्तव्य दिएको छु कि नेपाली काङ्ग्रेस चाहिँ देशलाई निकास दिनको पक्षमा छ। मैले भन्न चाहन्छु, मेरो आदरणीय नेता बालकृष्ण खाँड यहीँ हुनुहुन्छ, नेपाली काङ्ग्रेस पार्टी रूपन्देहीमा कहिले पनि चाहिँ कुनै किसिमको वसुली गरेन, कुनै किसिमको चाहिँ तपाईँको तस्करी गराएन। तर मलाई थाहा छ, नेपाली काङ्ग्रेसलाई थाहा छ कि इन्दिरा गान्धीले जनरल सिंह भिन्डरवाला, हरचन्द लोगवालालाई पाल्यो, अमेरिकाले ओसामा बिन लादेन र चाहिँ सद्दामलाई पाल्यो र उसैलाई हान्यो। त्यस कारणले कुनै पार्टी चाहिँ यदि त्यस्तो क्रियाकलाप गर्छ भने उसैलाई जान्छ।
त्यस कारणले मैले के भन्न चाहन्छु भने हामी चाहिँ यो प्रदेशको सिमाना यताउता हुँदैमा हामी सिद्धार्थमा यही बुटवल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकामा के फरक छ? पहिला 14वटा प्रदेश 14वटा अञ्चल हुँदाखेरि के बुटवल आउन कसैले रोकेको थियो? अहिले सीमाङ्कन देशको विकासको लागि हो। यो सीमाङ्कनबाट चाहिँ बुटवलको चाहिँ तहस नहस हुन्छ भन्ने जुन किसिमको भ्रम र हौवा फैलाइरहेछन्, राष्ट्रवादको नारा लगाइरहेछन्। फेरि कसले राष्ट्रवादको नारा लगाएछ? जो इन्डियन एम्बेसीमा गएर चाहिँ भत्ता बुझ्छ, जसका छोराछोरी इन्डियामा गएर छात्रवृत्तिमा पढ्छन्। फेरि को राष्ट्रवादको नारा दिइरहेछ? जो चाहिँ एउटा ट्रस्ट खोलेर करोडौँ करोडौँ रुपियाँ, मैले नाम लिन चाहन्न, करोडौँ करोड रुपियाँ भारतको एम्बेसीबाट बुझ्छन्, त्यही राष्ट्रवादी। हामी राष्ट्रवादी होइनौँ। प्रत्येक नेपाली राष्ट्रवादी हो। यहाँको 3 करोड नेपाली बस्ने सम्पूर्ण नेपाली हो। भरा नहीं जो भाव से बहती जिसमें रसधार नहीं, वह हृदय नहीं वह पत्थर है जिसमें स्वदेश से प्यार नहीं। कोई नेपाली ऐसा नहीं होगा, कोई नेपाली नेपाल का सपूत ऐसा नहीं होगा जो जाके इंडिया में भारत में एक है कि हम नेपाली नहीं हैं, हमारा देश राष्ट्र नेपाल है। मैले भन्न चाहन्छु त्यो पार्टीको नेताहरूलाई तपाईँहरू राष्ट्रवादसँग जोडेर यो आन्दोलन नगराउनु, जनताको आक्रोशलाई नउक्साउनुहोस्। हामी मिलेर बसेका छौँ। हामी चाहिँ के चाहन्छ भने हिमाल पहाड मधेस सबै बस्ने नेपालीको पार्टी नेपाली काङ्ग्रेस हो। त्यस कारणले नेपाली काङ्ग्रेस देशको समस्या समाधान गर्न चाहन्छ। हामी चाहन्छौँ देशको समस्या समाधान होस् र जुन दिन यो देशलाई हाम्रो आहुति दिने काम चाहिँ आवश्यकता पर्छ त्यो दिन नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले म बार्डरमा आहुति दिन तयार छु। तर तपाईँहरूले राष्ट्रवादसँग जोडेर यदि जनतालाई भ्रम फैलाउनु भयो भने कहिले पनि देशले निकास पाउँदैन। र देश मुख्यमन्त्री बन्नको लागि आफ्नो पार्टी बलियोको लागि राजनीति नगर्नुहोस्, देशलाई निकास गर्नुहोस्। त्यसको लागि जनप्रतिनिधिहरू छन्, हामी सांसदहरू छौँ, देशलाई राम्रैसँग निकास दिन जानेका छौँ। त्यो चाहिँ विश्वास गर्नुहोस्। तपाईँहरूको जनप्रतिनिधि कारणले तपाईँहरूको मत लिएर गएछौँ। हामी मतको प्रयोग गर्न दिनुहोस्, हामी विवेक प्रयोग गरेर मत दिन्छौँ। तर त्योबाट रोकेर देशलाई आइन्दाको बन्दी कदापि कसैले बनाउन पाउँदैन। र म फेरि उद्योग वाणिज्य सङ्घले जुन किसिमको।